ओ भाइरल के हो भाइरल? कहिले डुकमा कहिले उमा, के हो भाइरल? यो यहाँ माइक्रो माइक्रो रेस खेल्न लाग्यो क्या, ड्र्याग रेस हुन लाग्यो क्या यिनीहरूको। ल यो भिडियो चाहिँ भक्तपुर नगरपालिकासम्म पुगोस् यार। यो यस्तो यस्तो चाहिँ यो मान्छेको लाइफ पनि is equally important as आवर्सवाला टाइपको हो के। तिनवटा अर्डर गर्न सक्यो भने त अनि मिनिमम 100 रुपियाँ आउनेवाला भयो भने पनि होइन 300 रुपियाँ त कमाए।
So hello and what's up beautiful souls, के छ त तपाईँहरूको हालखबर?
वाह वाह।
सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। एकदमै बवाल हुनेवाला पनि छ कि आजको दिन। के के बवाल हुन्छ भन्ने कुरा हेर्नलाई चाहिँ होइन तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुनेछ, त्यसपछि बल्ल थाहा हुन्छ तपाईँहरूलाई के के बवाल भयो भनेर। सो भिडियोलाई यताउता लन्ठ्याङ लुन्ठुङ केही नगरिकन होइन सिधै स्टार्ट हानिदिइहालौँ। हामी भक्तपुर आज भक्तपुरतिरबाट सुरु भइसकेको छ। फर्स्ट अर्डर भक्तपुरको आएको छ। फर्स्ट अर्डर चाहिँ कहाँबाट भन्दाखेरि अब भक्तपुर त भक्तपुर कुन चाहिँ रेस्टुरेन्टबाट त? Can anybody guess which restaurant I am heading towards? If anyone can guess, leave a comment below है त। माइकको सेटअप चाहिँ ठिकै ठिकै आएको छ जस्तो छ होइन, माइकको साउन्ड पनि। I don't know about the angles of camera, ठिकै आयो होला। यो भिडियो चाहिँ भक्तपुर नगरपालिकासम्म पुगोस् यार। यो यस्तो यस्तो चाहिँ यो मान्छेको लाइफ पनि is equally important as आवर्सवाला टाइपको हो के। हरेकचोटि मलाई यो बाटोमा जहिले यो मान्छे भेटिरहेको हुन्छ यार, म देखिरहेको हुन्छ के। यो मान्छेको लाइफ पनि इक्वली इम्पोर्टेन्ट छ नि त, यो कसरी हुन्छ म्यानेज गर्नुपर्ने हो जस्तो लाग्छ है। यसको लागि के छ सेवा सुविधा केही छ भने कसैलाई थाहा छ भने चाहिँ भनाउ न यार। यो अर्डर चाहिँ हाम्रो पिज्जा हट राधे राधेबाट आयो जस्तो लाग्थ्यो। कस्तो राम्रो फुल फुलेर रहेछ नि त यहाँ त। ए यो त लाग्दैन त यसोला। Order has been picked up है from Pizza Hut Bhaktapur. Pizza Hut भक्तपुरको order pickup हानिसकेको छु मैले। अब हामीलाई त यता सब लेन जानुपर्ने हो, सब लेन भन्दा पनि पारीबाट गयो भने हुन्थ्यो, तर हाइवे जाउँ एकछिन। ओए यो नियोन कलरको गाडी क्या मनपर्छ भने मलाई यार, फुल नियोन। ओए के हो बाइक भुत्त गर्छ त आफै। The legend reloaded रे नि त उ त्यहाँ। 1 किलोमिटर मात्रै पुऱ्याउनेवाला अर्डर हो यो चाहिँ, धेरै टाढा होइन। 1 किलोमिटर पुऱ्याएर हामीले 150 कति रुपियाँ कमाउँछौँ भन्ने कुरा हो यो चाहिँ। यो चाहिँ इन्ड गरेपछि मात्रै थाहा हुन्छ कि कति रुपियाँ अर्निङ भयो भनेर। मिनिमम बेस लाइन चाहिँ अब एउटा सर्टेन अमाउन्ट छ। सल्लाहघारी बिग मार्टतिर हो लोकेसन भन्थ्यो। इयरफोनै हाल्न बिर्सेछु आज फेरि। ओहो बर्बाद सिन छ त यहाँ नि। बिग मार्ट त यही हो, अलि अगाडि देखाइरहेको रहेछ लोकेसन। त्यसपछि फोन हानौँ यार पहिला। हाइवे जाउँ है एकचोटि, टेस्टिङ हान्नु पऱ्यो, एडिटिङ। मौसम आज पनि धुम्म धुम्म नै छ। अरे बाफ्रे, नेपालको झन्डा लगाएर कहाँबाट हो पार्टी त। तारारारिरारा। जक्सन जाउँ एकछिन, जक्सनतिर गएर चिया खानु पऱ्यो। अनि चेकआउट गर्दैछु म टेस्टिङ अझै। बवाल आउँछ होला क्या फुटेज त, मैले सोचेको जस्तो। वान बिग लाइक है यो ब्रोलाई। उतातिर मात्रै नहेरौँ, यतातिर नि हेरौँ अहिले।
गाडीमा ल्याएर चुप्पा खाइदियो भने अनि वेब। अर्को अर्डर पनि आइसकेको छ, लिन जानु पर्यो, टेस्टिङ गर्दै होइन। Damn, I took a wrong turn man, I took a wrong turn. अर्को अर्डर चाहिँ यताबाट राइट अनि अलि अगाडिबाट फेरि लेफ्ट। के हो, दुई दुईवटा बुलेट छ त। यहाँबाट फेरि लेफ्ट, यतातिर ठाँस्काइदिउँ बाइक होइन। आज चाहिँ अलिकति आएको होला है यो मौसमको पनि फुटेजहरू, पुरै ब्लरवाला हुन्थ्यो, धुम्म कालोवाला आइरहेछ नि त होइन। Another order is to be dispatch near Balkot, near Balkot छ। वाट्सएपमा मेसेज आएको रहेछ एपिजोनको। ओइ ओइ ओइ, कटिहालौँ ल, कटिहालौँ ल, रेड लाइट बलाए बेला कटिहालौँ ल, bro bro let's go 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 go. यो यहाँ माइक्रो माइक्रो रेस खेल्न लाग्यो क्या, ड्र्याग रेस हुन लाग्यो क्या यिनीहरूको। ल होइन, ड्र्याग रेस खेल्न लागेको छ, लन्ठङ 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 गर्छ त। त्यो अस्तिको नेपाली यातायातको याद आयो मलाई त। झन्डै तलबाट आएछ, तलबाट गएको भए त बर्बाद जाम पर्ने सिन रहेछ। साइड लाइटै गलतवाला साइड लाइट बालेर आएको रहेछु मैले। अनि यहाँ फेरि मन्दिर छ है, एकछिन फोन हान्नु पऱ्यो। साह्रो लेखेको हो, तामाङ दाई is not name, Tamang दाई ब्रान्ड हो। वा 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 वा। अर्को अर्डर पनि आइसकेको छ, जानु पऱ्यो नि होइन। ओए ओए ओए, कस्तो धेरै बम्प्स हो यो। अरू केही ठिक छ त। ए हो र खै, होइन होइन, म जक्सन छिरेको, के अरे अर्को अर्डर हालिदिइसकेँ, जक्सनमा कोही पनि थिएन। अनि अर्को अर्डर लिन जाँदै हो केएफसी बनाएर राखिदिन्छु, त्यही ड्यासबोर्ड वालपेपर राखिदिन्छु, सबलाई साइको हानिदिन्छु भने। ल दाइ ल, ड्युटी हान्नु ड्युटी हान्नु, अहिले फोन गरौँला। बनाउनु पऱ्यो नि, गाह्रो छ नि, भिडियो पनि बनाउनु पऱ्यो नि। ओइ ढुक गयो है, ढुक गयो। हिजो किनेको चक्लेट आजसम्म छ, जे होस् मिठो मजा आइरहेछ। मैले सोचेको जस्तो ब्लरनेस आइरहेछ कि छैन भन्ने कुरा हो कि। मैले हल्का फुल्का क्यामेरा सेटिङ्सहरू ट्युन इन गरेको छु युट्युब हेरेर है, युट्युब हेरेर। अर्को अर्डर पनि फेरि आइसकेको छ। तेस्रो अर्डरमा नि ऱ्यापिड लगभग 15-20 मिनटको इन्टरभलमा तिनवटा अर्डर गर्न सक्यो भने त अनि मिनिमम 100 रुपियाँ आउनेवाला भयो भने पनि होइन 300 रुपियाँ त कमाएँ। वाह वाह। अहिले चाहिँ केएफसीतिरबाट अर्डर आएको। It's finger licking good रे नि त। ओए झन्डै गमला फुटाइदिएँ मैले। यो त जाम होला जस्तो, यताबाट हिँडिदिनुपर्छ जस्तो। कहाँ चाहिँ जानु त खै, जान पनि सकिएला जस्तै छैन। यसरी गाडी रोकेको छ के रोयल थाई हस्पिट्यालिटी रे। यसरी गाडी रोक्न पाइन्छ रोडमा? पार्किङ छैन भने हटाउनु नि है। मापाखाहरू अरूले यस्ता यस्ता गाडी रोकेर अनि हामीलाई दुःख। के हाइल्यान्डर चढ्छ यस्तो मान्छेले? यस्तो ठाउँमा पार्किङ गर्नु छ भने नचढ हाइल्यान्डर। होइन, पार्किङ स्पेस थियो क्या उहाँ, यहाँबाट भित्र पार्किङ स्पेस त रोडमा रोकेर राखेको छ। अनि गाह्रो छ, गाह्रो छ। बेकारमा सब लेन लिएको, यस्तो मिठो जाम पऱ्यो नि। ओए ओए, बाटो कहिले बन्छ ओए, कहिले बन्ने ओए, कहिले बन्छ बाटो, हामीलाई भयो घाटो। ओ यहाँबाट लेफ्ट जानुपर्ने हो म तर लास्ट बेला बेलामा लास्ट बाटो छु जस्तो लाग्छ। यस्तो यस्तो मौसम भएपछि है भक्तपुरबाट चेक इन गरिदिने।
होइन, यस्तो मौसम छ हेर्दै, अस्ति पनि दिक्क लाग्दो मौसममा भक्तपुरतिरै बस्दै थिएँ। अलिक पानी पर्लावाला टाइपको भयो भने चाहिँ भक्तपुर बस्दिने हो कि। ट्याक्क ट्याकटुक ट्याकटुक गरेर काम पनि गर्ने, अनि लास्टमा सर्लक्क घर जानलाई पनि सजिलो हुने हिसाबले के। अनि एकदम एनर्जेटिक भइरहेको बेला चाहिँ अनि ट्याक्क काठमाडौँ चेकिन हानेर टक्क हिँडिदिने, सुई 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 अर्डर गर्न। अहिले पनि अर्डर त नगरेर होइन, गरि नै रहेको छु, तर भक्तपुर एरियामा मात्रै क्या। पिज्जा हटको अर्डर आइसक्यो अर्को। आज त KFC Pizza Hut, KFC Pizza Hut मात्रै होला जस्तो छ नि त। यस्तो हुन्छ कि हुँदैन बेला बेलामा आफूलाई आफूले बनाएको भिडियो त तिरपटै किन नहोस् क्या दामी लाग्नेवाला हुन्छ नि। हो, मलाई त हुन्थ्यो, म अभियसली है, अरूलाई थाहा भएन, मलाई चाहिँ हुन्छ यस्तो होइन। यस्तो रमाइलो भइरहेको हुन्छ नि, ओ क्या दामी आएको भिडियोमा क्वालिटी, ओहो उलुलुलुलु गर्दाखेरि ओहो क्या बोलेछ रे, वाह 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 कस्तो दामी बोलेछ, वाह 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 पुरै हुन्छ नि त्यो, एक ताली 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 भने जस्तो त्यो खालको हुन्छ कि हुँदैन होइन। आफूले बनाएको भिडियो त त्यो ढुङ्गाको भिडियो खिचे पनि कस्तो राम्रो आएको जस्तो हुन्छ नि बेला बेलामा। What other things are needed to update in my videos भनेर चाहिँ यसो सजेसन दिनु होला तपाईँहरूले। यसरी ऱ्यापिड अर्डर दियो भने त म ऱ्यापिड तरिकाले गरिदिन्छु, चाहे काठमाडौँ किन नहोस् चाहे भक्तपुर किन नहोस्, अर्डर चाहिँ दिनु पर्यो फ्लोमा है। हाम्रो सिएसआर टिमहरूले हेरिराख्नु भएको छ भने चाहिँ मलाई त अर्डर हाल्यो भने त म त हिँडिदिन्छु भने। कस्तो चिसो हावा हानेको छ, रेनकोट अहिले नै लगाइहाल्नु पर्ने जस्तो सिचुएसन छ। खै माइक्रोवाला दाइ कुदाउनु पर्यो हो। अब अघि सब लेनबाट आएको माइला यस्तो जाम भयो नि, त्यहाँ आधा घन्टा कुर्नु पऱ्यो कि, जब 1.5 किलोमिटरलाई आधा घन्टा त्यो मुला जाममा पर्नु पऱ्यो भने त अनि बर्बाद भइहाल्छ नि यार। त्यही भएर अहिले चाहिँ हाइवे आएको मुला, यो हायात हो कि हायात होइन मुला, के भन्छ यो रोयल थाई हस्पिट्यालिटी। सब गाडी जति चाहिँ पार्किङ यहाँ यत्रो लेफ्टपट्टि पार्किङ छ, यहाँ पार्किङमा नहालेर रोडमा रोकेर बसेको छ क्या, यहाँ देख्न सकिन्छ होइन। यही हो कि अघि म जाम परेँ। हाइलक्स हाइल्यान्डर के के छ कि अझ, यत्रा लाखौँ करोडौँको गाडी चढ्ने मान्छेहरू कहाँ पार्किङ गर्नुपर्छ पनि थाहा हुँदैन क्या होइन। यहाँ लेफ्ट लेनमा जानलाई खुल्नु पर्ने ठाउँमा अनि ओए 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 यहाँबाट भित्र हो है हामी, झुक्किएला नि फेरि अहिले फ्लोमा अगाडि गइदियो। Pizza Hut, Pizza Hut, pizza कहाँ हट। फेरि सबले नै जानुपर्ने भइदियो। सबले नै किन आएको भन्दाखेरि यो लोकेसनै त्यस्तै पऱ्यो क्या, पुरै घुमाएर पछाडिपट्टि जानुपर्ने खालको। तर होइन हाइवे जान नि मिल्छ, तर प्रायः मलाई सबवे सब लेन हिँड्न मन लाग्छ होइन, सजिलो हुन्छ कि यो मुला। माथि हाइवेमा चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि राइड गरिराख्दाखेरि, अब यो म त प्रायः डेलिभरिजको लागि वाला हिँड्दाखेरि अब त्यो घाच्चा घुच्चा होइन, मोबाइल हेरेर हुन्छ, के हेर्नु परिरहेको हुन्छ। अनि हाइवेमा चाहिँ अलिक सुई सुई जान्छ बाइक, त्यो एकदम रफ्तारमा कुदाएको जस्तो वाला हुन्छ क्या। अनि सेफ्टी हिसाबले पनि यो जुन यो बाटो छ नि, यो हाइवेभन्दाको साइडको सबवे, सब लेन, सबवे होइन, सबवे भनेको त त्यो मुला ट्रेन स्टेसनको मुनिपट्टिको वेलाई सबवे भन्छ होइन र। अनि त्यो बाटो लाइक सबवे हिँड्दाखेरि चाहिँ सजिलो, अब जाम परेन भने चाहिँ सजिलो हुन्छ क्या, नर्मल तरिकाले कुदाउनु मिल्छ। हाइवेको भने चाहिँ हल्का स्पिड अप गर्नै पर्ने हुन्छ क्या, पछाडि गाडीले आएर हानिदिएला भन्ने खालको हुन्छ। सबवेमा त अनि यहाँ अहिले तेरीमा सलख खाँदै भन्नु पाउँछ नि त, यहाँ पछाडिबाट ट्याट्यार टुटु हान्यो भने त हो। अनि हाइवे यसरी हिँड्यो भने चाहिँ रेड लाइट पनि पर्छ के, अनि यो रेड लाइट चाहिँ दिक्कदार हुन्छ, रेड लाइट फोकट लालको रोकिनुपर्छ। ए म सब लेन जान्छु, लोकेसन पनि सब लेन लानेतिरै छ। यहाँबाट पछाडि रहेछ, यताबाट स्याट काटिन छैन होला त बाटो, पुरै घुमाएर जानुपर्ने होला। त्यहाँबाट थाहा भएन, तर यहाँबाट चाहिँ पक्कै छ, किनकि I used to ride from here के पहिला पहिला।
ओए ओए ओए, अगाडिबाट लेफ्टपट्टि छ है त। यहाँबाट एकैछिन कस्टमरलाई डेलिभरी हान्नु पऱ्यो, कस्टमरको अर्डर। त्यतिसम्म चाहिँ अलिक नगरे भए हुन्थ्यो, अलि भनेर गर के। म ठ्याक्कै राधे राधे जाँदैछु, चारदो बाटो निस्किन लागेँ। तँ र म ठ्याक्कै बाटोमा भेट हुन्छ भाइ। अर्डर हाल्नु पर्दैन, तपाईँहरूले यत्रो यत्रो बेर खाली बसाएर राख्ने हो भनेर बरु अलिक थर्काएर उ गर्नु पर्थ्यो। भनेपछि सेकेन्ड अर्डरमा हो। अघि अर्डरै दिएको थिएन मलाई, अघि तँलाई त्यो अघि फोन गरेपछि भर्खर आएको हो अर्डर त। ओ भाइरल, के हो भाइरल? कहिले डुकमा कहिले उमा, के हो viral? So that was Ritesh है, त्यो हाम्रो अगाडिको भिडियोमा जुन डुक कुदाएको छ उनी हो, अहिले भर्खर पनि भेटेको होला। भनी त बेला बेलामा क्यामेरा रेकर्ड अन गरेर राख्नुपर्छ, के के रमाइलो इन्सिडेन्टहरू भइरहेको हुन्छ, मजा आउँछ मजा। अघि म एकछिन पिज्जा वर्ल्डमै बस्दाखेरि पनि भेटेको थिएन रितेशलाई, डेलिभरी आएर रहेछ होइन त। आज त चारचोटि यता राधे राधे मात्रै, यही हो कि रमाइलो। भक्तपुरमा हो भने चाहिँ मौसम पनि देखिया छ कि छैन, मौसम कस्तो डार्क भइरहेछ नि मौसम। अनि मासला अँध्यारो। पक्कै पनि घन्टीले जित्या भएर मौसम यस्तो भयो र सूर्य रिसाएकै हो त। ओ हामी त्यहाँबाट सिधा जानुपर्छ। ओए कसैले रोक्दैनन् नि, बरु जाम होस्। अरू एउटा साइड लाइट बालेर लास्ट सिधा आउनेवाला छ, यसलाई त म रोकाइदिइहाल्छु होइन। अर्को गु फुत्केला जस्तो हतार गरेर आउने राइडरै राइडर एकदम सबैजना एउटै एरियाको के। आज त डेलिभरी गठाघर, ठिमी, ठिमीबाट भित्र होइन। अघि पनि त्यही मध्ये यतापट्टि ठिमीबाट भित्रपट्टि गएको थिएँ, अहिले पनि ठिमीबाट भित्रपट्टिको वाला अर्डर आयो। ओए टिप्पर दाजु मलाई कट्न दिनु ल, म डेलिभरी हान्न जाँदैछु। तपाईँले त डेलिभरी हानेर आइसक्नु भएको छ, खाली गाडी रहेछ, आफू त डेलिभरी पुऱ्याएकै छुइनँ, त्यही भएर हो। स्वाट्ट पुऱ्याइहाल्छु। अनि त्यसपछि अघि नै यहाँबाट लेफ्टतिर कि कतातिरबाट लेफ्टतिर थियो, अहिले योभन्दा अलिकति दुई चोक अगाडिबाट लेफ्टतिरको वाला आएछ अहिले होइन। आज म्याक्सिमम् अर्डर यतै यता आएको छु नि म, हल्का अगाडिबाट, अलि धेरै नै अगाडिबाट लेफ्ट रहेछ यो। हनुमान टोल रे, यही होला सायद। पहिला डेलिभरी हानौँ। So yeah, you guys can guess where I am heading right now. Again at Radhe Radhe. फेरि पनि अर्डर आइसकेको छ राधे राधे साइडबाट। राधे राधेको उही पुरानो हाम्रो कहाँबाट होला त, अहिले जहाँ गएपछि थाहा हुन्छ है त। मौसम धुम्म भइसक्यो, अब एक डेढ घन्टा हो, एक डेढ घन्टापछि ट्याक्क ड्युटी सिद्धिन्छ, घर जानुपर्छ। अनि त्यसपछि हो यत्तिको यहाँ रोकिदियो भने कम्ती पनि पास हुन्छ गाडी। अनि अरूहरूले त अलिक छोड्न पऱ्यो नि यार, छोड्न पर्दैन मुला साईकोहरू। यसरी यसरी रोकेको गाडीलाई चाहिँ हिजोको भिडियोमा पनि भनेको थिएँ होला सायद मैले है, यस्तो रोकेको गाडीलाई चाहिँ केही नगर्ने। यो त भक्तपुर हो, यहाँ त खासै त्यस्तो नगर्ला, तर पनि त्यस्तो चाहिँ गर्नु हुँदैन। अलिकति सेन्सेबल मान्छेहरू जसरी ठाउँमा रोक्ने, ठाउँमा पार्क गर्ने गर्नुहोस् सबैजना है त। आजकल यार कुकुरले त जेब्रा क्रसिङबाट बाटो काट्ने खालको भइसक्यो, त्यो इभल्भ हुन्छ नि त्यो, त्यतिसम्म दिमाग लगाउन थालिसक्यो भने मान्छेहरू चाहिँ किन यस्तो इभल्भै नभएको त यार। जहिले रोडको छेउमै मात्रै पार्किङ गर्ने हो त, पार्किङ मात्रै गरेर भएन कि छोडेरै हिँडिदिन्छन्, अनि जाम भयो भने बालै हो र भन्ने खालको के त्यो बिहेभियर र त्यो एटिट्युड चाहिँ भएन भन्ने कुरा हो। एकछिन रोक्दा त जसले नि कसैले केही गर्दैन, जामसाम हुँदाखेरि होइन, ड्राइभर त्यहीँ छ भने त है जाम भयो भने पनि अगाडि पछाडि यताउता गर्न मिल्छ। ड्राइभरै हुँदैन गाडीमा, टिप्पर टिप्पर रोकेर राखिदिन्छ यसरी। यहाँ यसमा ड्राइभर छ छैन। दिउँसोदेखि नै यस्तै छ कि आज मौसम। मैले त ज्याकेट लगाइसकेँ, त्यही भएर रेनकोट ज्याकेट पनि होइन।
यो ज्याकेट हो तर I am using it as a raincoat के अहिलेको लागि। धेरै भइसक्यो यसरी रेनकोट जसरी युज गरेँ मैले यो ज्याकेटलाई। दामी छेक्छ भने पानी, त्यो नर्मल पानी चाहिँ अलिक हेभी नै पानी पऱ्यो भने चाहिँ गाह्रै छ। अफिसको रेनकोट चाहिँ अलि लगाइहाल्न मन लाग्दैन। ओए टपिहाल्नुपर्छ यार। ओए ओए आज यो बाटो म अराउन्ड कति 5-6 चोटि प्लस हिँडेँ। यो बाटो नभने नि राति राति त म हिँडेँ यार, आज धेरै हिँडेँ यार, 5-6 चोटि नै। अब झन् त्यो जाने आउने भन्यो भने त कति हो कति हो। आज त लिन जाँदा पुऱ्याउन निस्किँदा खालको काउन्ट गऱ्यो भने त 10 चोटि प्लस हिँडिसक्यो होला। पुरै कुप्रिएर बस्नु थाल्यो भएर राम्ररी भिडियो नआइरहेको रहेछ मासला। पुरै कुप्रिने खालको यस्तरी बस्छु नि त म त, रेसिङ बाइक कुदा जस्तो। अहिले चाहिँ म्यानेज गरेछ नि त, त्यहाँ मुनि गाडीहरू हटाएछ, त्यहाँ रहन्छ अहिले चाहिँ खासै। So once again we are back at Radhe Radhe for the order. अनि अर्डर चाहिँ कहाँबाट आएको भन्दाखेरि यो दुइटा रेस्टुरेन्टमध्ये एउटाबाट आएको है पक्कै पनि। माथिको त बोक्या छ, अब मुनिको चाहिँ छैन, चाहिँदैन होला। त्यही त सबैको उस्तै हालत छ भने खै के हो के होला। पानी छिटाउन थालेछ यार पानी पनि मासाला। यही अर्डर अन्तिम गरेर अब हामी घर जानुपर्ने हुन्छ। अर्डरलाई लास्टै टाइम लाग्यो। पानी हल्का हल्का चाहिँ छिटाइरहेछ, नपर्ला अब खै जहिले त्यही त भएर मलाई बुझिनँ, एउटा मात्रै बोकेर हिँड्ने। अब माथि मुनिको हिजो बोकेको थिएँ केही गेडा जस्तो मुजी केही नै भएन। अब आज माथिको बोक्या, यसो माथिको पनि त्यो हावाले हान्छ भनेर मात्रै बोक्या हो कि बेलुका लगाउनु पर्छ। मैले त्यो अर्को ट्र्याकवाला ऊ लगाइरहेको थिएँ कि ज्याकेट, त्यही भएर। फुल टाइम राइडर हो नि त भाइ, फुल टाइम राइडरको आज हजारै नपुग्ला जस्तो भयो। अनि अब के भन्नु त, अनि टाइम अब कट्दै गर्छ, मतलब भएन नि। उनीहरूले अब हालिदिने काम हालिदियो, अब रेस्टुरेन्टबाट बनिन त मेरो के गल्ती हो र भनिदिने। अनि हामीलाई बाल हो कसम भने यो त 6th अर्डरमा हो म त अझ उता राधे राधेबाट। आनन्दै हो भने कसम आज त बरु सूर्य विनायकै पुऱ्याइदिने आनन्दै हुन्छ मुला। म त उता गएर बसिदिन्छु उता घरमा, त्यो गर्ने नै त्यही हो भाइ। त्यही भएर त यसपालि मैले बिदा लिएको, सोचे भन्दा राम्रै छ।